मजाको हावा लगाएर शीतल भएर म चाहिँ यसरी आनन्दले यहाँ चौरमा।
छिर्ने भन्दा अन्त।
नेचुरल तापियोका।
ए छ्या, यस्तै हो भन्छ नि है। म त पागल होला थकाएर यस्तो उकालो। तिमीले आउनु खाएनौ अन्त?
के थाहा।
त्यो होइन, हेर्न हामीले कपाल हावाले। Hello everyone and welcome to my another video. आज चाहिँ हामी काफल खान जानु लाग्यो। अनि काफल पनि कहाँ पाइन्छ थाहा छैन, तर बुढोले कहाँ लानुहुन्छ थाहा छैन। कहाँ लानुहुन्छ बुढो काफल खान? अनि जास्मिन चाहिँ आज यसमा यो पनि खेल्ने रे। अनि हामी चाहिँ यो खेलाउनु चाहिँ जाने भनेर जास्मिनलाई लिएर हिँडेको छ। उसले प्र्याक्टिस गर्दैछ। यता आऊ, यता यता आउनु न। अनि हामी चाहिँ अहिले चाहिँ देवीको घर जाँदै हो। कसो घर छोरी? हो, अहिले चाहिँ आन्टीको घर चिन्छ। अनि त्यो आन्टीको घर आयो भनेर भागी खेल्यो कि हामी पनि आन्टीको घर चाहिँ चढ्दैछौँ। अब हामी चाहिँ देवीको घर आइपुग्यौँ। अनि छोरीले चाहिँ चिन्छ आन्टीको घर, त्यही भएर बेल बजाउनु लाग्यो आन्टीले। को रहेछ? अनि यहाँ चाहिँ हाम्रो अङ्कल आउनुभयो नि ढोकाउनुलाई। हाम्रो यहाँ नाइसा जान्छ यसरी खेलेर बसेर रहेछ, खेल्ने भइसकेछ।
कति राख्ने तिमीहरू?
अब हामी चाहिँ देवीको घरबाट निस्क्यौँ।
हेलो, म हुँ नाइसाको मम्मी।
नाइसा जान कति खावाई भएर निस्केँ, कति रानी भएर निस्क्यो नाइसा जान।
यो चाहिँ नाइसाको, यो नाइसाको ठुलो मम्मीले पुर्जेन्टो दिएको। सो आज नाइसाको ठुलो मम्मीले लगाइदिने रे।
ल यता नाइसा यहाँ त। ल
बाहिर गएर बनाउन उज्यालोमा के।
अब हामी चाहिँ बाहिर है, बाहिर हामी चाहिँ अहिले बाटोमा हिँड्दैछौँ। अनि जसमा पनि सानो बेबी हुन मन लाग्यो अरे, अनि त्यही भएर आन्टीले बोकेर हिँड्दै ऊ बेबी हो अरे। जास्मिन, जास्मिन बेबी हो यहाँ। चाहिँ नवीन हुनुहुन्छ। अनि त्यहाँ हाम्रो हरिभाइ पनि रेडी भएर आइसक्नुभयो। अनि छोरीहरू चाहिँ यहाँ पुरा रमाएर खुसी भयो होइन। धेरै समयको पर्खाइपछि एलेक्स आइपुग्नु भएको छ। हामी यहाँ तातेर हैरान भएको छ। अनि हामी चाहिँ घरबाट हिँड्यौँ अनिताको कारमा। एलेक्सको बर्थडे रहेछ आज। बर्थडे पनि वहीँ गएर मनाउने हो होइन? के अरे रमेश काफल खाएर।
काफल खाएर
काफल केक लाने हो कि?
यहाँ हाम्रा बर्थडे बोय र बर्थडे बोयको जीवन सङ्गिनी।
आमा मामा।
अरू के?
यता हेर न, जीवन सङ्गिनी भनिसकेपछि त।
हेलो, म त स्याचिबुरीमा अगाडि बसेँ होला है।
अनि हामी चाहिँ यो ड्याममा आइपुग्यौँ। कस्तो राम्रो रहेछ है।
ड्याम छ नि अझै यहाँ पनि त्यही यो भित्रभित्र घुम्नु गाडी लिएर जानुपर्छ।
हो, कस्तो राम्रो रहेछ हौ।
यो पनि काफल त नि भाउजू।
है, यहाँ चाहिँ एलेक्सको छोरी छन्। ओहो काफल, ल काफल खान आएको, काफल देखेन, बल्ल काफल देख्यौँ हामी यहाँ, मिठो काफल।
हजुर।
हामी चाहिँ यता झरेको त बुढोहरू उहाँ पुग्नु भएछ। फेरि हामी फर्किनु लाग्यो। यताबाट हाम्रो गाइजहरू आए। अब हामी चाहिँ यता भित्र प्रवेश गर्दैछौँ। कहाँ पुग्ने त यहाँबाट रमेश?
हजुरको श्रीमान कति जाने हो?
कस्तो राम्रो सिनारी गरेर नि देवी भाइ।
दियो मम्मीको
यो मम्मीको घर जस्तो कि ठ्याक्कै
कस्तो राम्रो रहेछ यो त। ओहो, म त फर्स्ट टाइम आएको यहाँ त।
नेपालमा हुन्छ नि ठ्याक्कै मम्मीको।
नरहेछ हौ यो त हाम्रो बुढोको गाडी भनेको त।
नहिन्छ हौ, कहाँ चाहिँ यो फोन हान्दै हान्नु।
अनि बुढोहरू चाहिँ यहाँ आइसक्नु भएको रहेछ। हामी चाहिँ तल बसिरहेको कुरेर बाइक गयो होइन। मजाको हावा लगाएर शीतल भएर म चाहिँ यसरी आनन्दले यहाँ चौरमा सानो भएछ। अनि त्यसपछि नाइसा जान्छ बुढोसँग बसेर खुसी भएर। यता फेरि हाम्रो के अरे
हामी
के भन्दा बिर्सेँ हाम्रो रोयल फ्यामिली।
आफूले भ्लग मात्र आउन।
ल यता यता
हिजोको भाइले
जास्मिन चाहिँ आशीर्वाद लिन गइसकेछ।
ढोकालाई त आफै हिँड्छ त, छोडिदियो।
आ ल चाहिँ मसँग कुरा गरेर कपाल खेलाउँदैछु मेरो। अनि आजको हाम्रो बर्थडे बोय जन्मदिनको धेरै धेरै शुभकामना। कुन रेस्टुरेन्ट जाने भनेर त प्लानिङ हुँदैछ।
मिनी नेपाल त्यसो भए त आउनु।
मिनी नेपाल दाईकोमा आउने प्लानिङ गर्दैछौँ है त हामी।
पानी छ त्यहाँ?
माथितिर लाग्दैन क्या, माथितिर कहाँ लान्छ खै थाहा छैन, फर्स्ट टाइम हो म पनि। ल
यो के नेचुरल टापियोका,
हँ
छिर्ने भन्दा अन्त
नेचुरल टापियोका।
ए छ्या यस्तै हो भन्छ नि है। हेर त।
टापियोका भन्ने जसमा आउँछ त जापानमा यही त हो नि।
अँ के छि
तपाईँले बहुत चप्पल ल्याएर आउनुभएछ खतरा।
त्यो के उ त्यो पापियोमा छ नि ट्यापिङ के यो भन्छ क्या बुढोहरू जहिले पनि।
आनन्दै थियो। मैले चप्पल राति निस्किँदा त
अँ डाको होइन छोरी, हिँड आलेको आलेको त्यसमा अलेको भनौँ न, हिँड न। यस्तो खुसी हुँदै यहाँ फुरुक फुरुक पार्छन् सबैजना।
यहाँमा जाने हो। म त मोबाइल ल्याइदिएँ।
ड्याम रहेछ यहाँ चाहिँ।
फर्स्ट टाइम हो नि।
अँ के म चाहिँ फर्स्ट टाइम आएको। मौसम पनि यस्तो राम्रो छ आज, घाम लाग्यो नि हावा ला, तर हिँड्न पऱ्यो स्या स्या भयो। उकालो अगाडि गइसक्यो अरू चाहिँ, हामी चाहिँ पछि पछि भयो। अनि तर म अन्त घाममा है अँ के हिँड्न सकेन।
हामी मोटो भएर हिँड्नु सकेन।
तर कति रमाइलो है। ओहो नि
फेरि यो कस्तो पौला पौला भएर कति रमाइलो देख्यो कि।
अँ के कस्तो राम्रो देखेको।
यो अब ठ्याक्कै पौला पौला छ नि त अहिले।
त्यही त स्या स्या।
हरियो देख्यो कि हेर्नु नि त्यो कस्तो हरियो देख्यो। डाँडा पहिला त्यो पात झर्ने बेलामा कस्तो रातो देखिन्छ नि, अहिले कस्तो
अनि हरियो है, नेपालको याद आउने।
छ नि त।
यहाँ पनि जानु पाइँदो रहेछ है। ओहो यस्तो राम्रो उकालो।
मजाले बनाइदिन्छ कि यिनीहरूले। काठ निकाल कस्तो आउँदैन नपाउने निकालको काठ हो यो।
अनि राम्रो भाइ।
देखिन्छ होइन फुल है यो
अँ खोइ के रहेछ यो?
फुल हो कि नेपालमा त्यो नेपालमा पनि फुल्छ, जापानमा कनै कनै ठाउँमा चाहिँ झक्को फुल्छ नि,
अँ अहिले पछि फुल मेरोमा आयो फुल चला क्या है।
झक्को फुल्ने खालको फुल हो। पिङ्क कलर, प्रायः पिङ्क कलरको फुल्छ यो।
कस्तो हो राम्रो रहेछ।
त्यही त
उकालो चढ चढ थाकेर पुरै होला, बोल्न पनि सकेन।
डढेको
Oh my God, के भन्नु सक्छ अन्त तिमी?
केही छैन, गर्मी भएछ नि त एकदम।
थकेर? ओ मम्मी है घुमाइहाल त। काफल खान आएको यस्तो पाप। पसिना तर्केर होइन, पसिना है।
खोइ
ओहो यस्तो गर्मी।
दैव काफल टिप्नु लागेको छु, व्हाइट जस्तै भएछ।
अँ के उतिनीहरू चाहिँ काफल टिप्नु लगाएर रहेछ। अँ है यता चाहिँ काफल टिप्नु लगाएको छ।
हाम्रो बुवाले मिलेन।
अँ तिनीहरूले म त पागल होला थकाएर यस्तो उकालो रहेछ नि। ओहो
एक दिन उमी जानुपर्छ।
हेर यस्तो राम्रो ठाउँ। यता पनि एक टोली रहेछ आएको। यता यस्तो मम्मी
कस्तो हो कि यो नेपालको जस्तो झारको बास्ना छैन।
रहेछ। आउँदा आलु बुट भेटेन यिनीहरूले त झारी पनि सकेछन्।
कति हेर न, हामी त खाइसक्यौँ कति कति भनौँ एक
खै कति झारे हौ? ओहो खै देखाउ त। ल किन्नै परेन है।
हामी चाहिँ यहाँ जङ्गलमा आएको आरु बखराको बुट भेटायौँ। यहाँ माथि छ, उयो जाउँ
ओ my God target ल हेर यहाँ झारे टाउकोमा हाल्नु ल फेरि।
छिर्नु नसकिने रहेछ। त्यो सानो झर्ना खोजेको खुट्टा आलु बखराको।
दिनुहोस् न मलाई।
हाई
thank होइन। अनि आज हामी सल्लाह गरी गरी
एउटा त्यो सब बनाएको है हामी चाहिँ।
ल आऊ अन्त सल्लाह गरी गरी हामी चाहिँ यसै हाउन लागेको।
हामी
यस्तो रमाइलो आएर बाख्रा रहेछ, यस्तो मिठो रहेछ।
मैले रातेको सबभन्दा ठुलो खाइदिन्छु, दादालाई दिन्न।
ओके तिमीले अरू खाएनौ अन्त?
के खाइ
अरू
मिठो रहेछ ओ
यस्तो छ है।
हामीले हेर्ने मर्नु
लास्ट मिठो रहेछ आलु त, यस्तो मिठो रहेछ आलु, पेसो जस्तो भएछ
हो।
होला।
खोलामा जान पो मन लाग्यो।
ड्याम हो कि के हो भन्छ खै, I don't know.
यस्तो शीतल छ।
तर गर्मीले गर्दा पानी खेलाम खेलाम भएर अन्त चाहिँ तल पुगिसक्यो। अनि हाम्रो यहाँ नवीनले चाहिँ के अरे काखल पायो भने काखल चाहिँ प्लास्टिक भरि हालौँ न भनेर बोकेर हिँडेको छ। यता चाहिँ फोटो खिच्ने भनेर पोज दिँदैछ।
भन्न आउन।
सबै थकेर आएर प्लात्त गरेर बसेछन् हाम्रा इष्टमित्र दाजुहरू।
गङ्गाटा हेर्न जानु पऱ्यो क्या।
अन्त चाहिँ यहाँ गङ्गोट हेर्न जाने नै कहाँ रहेछ खै, छ र छैन होला। उनी चाहिँ गङ्गोट खोज्दैछन् हजुर। अनि यहाँ चाहिँ हाम्रो दुईवटा छोरीहरू छन्, हिँड्दैछन्। ल आऊ आऊ त नि, आऊ आऊ।
私のママ一番一番。
अँ जस आऊ।
いや。
किन त्योहरूको चलपल भइरहेको त। त्योभन्दा माथि चाहिँ जान पाउने नरहेछ। अनि यता चाहिँ ए त्यो चाहिँ खोला झर्ना जस्तो रहेछ। त्योभित्र चाहिँ खोला हो। यहाँनिर चाहिँ सानो झर्ना जस्तो रहेछ, तर डरलाग्दो छ जङ्गल, अँधेरो रहेछ, अँधेरो जङ्गल। यस्तो खुसी लाग्यो, यस्तो रमाइलो ठाउँ रहेछ यो। यहाँ छोरीहरू चाहिँ पुरा पानीमा माछा खोज्न गएछन्। यस्तो राम्रो चाहिँ पानीमा जान डराएँ।
気持ちいいよでさた。
हँ?
でさたと気持ちいいよ。
कसो हेरेको तल चाहिँ यिनीहरू पुरा खेलेर बसिरहन्। जास्मिन टु गर ल। ल भयो नक्कली। यता फेरि आरसीको बाबा फेरि यता यस्तो भइरहेछन्, पानी खेल्दा यस्तो रमाइलो। अनि हाम्रो हरिभाइले चाहिँ खै गङ्गटा भेट्यो, खै गङ्गटा गयो गयो, खै हरिभाइ देखाउ त।
ओ
ओ my God,
डराएको यो।
टोक्लाई ओ त्यो के गर्छ? ओ त्यो टोक्छ।
हरि भाइ हरि हरि खसेको भयो। अब
यसलाई गङ्गटा ओ खाने खाने।
खानिन खोदमो।
च्या
यो
खुट्टा नि त नाइस फेरि।
मान्दैन, माछा खुट्टा खान्छ।
रोको रे होइन बिचरा रोयो भाइ आरसिया चान। अनि बाउपाटीहरू सबै चाहिँ एकुन्ड छोरी समाउनु भयो, आमापाटी चाहिँ पुरा चिल्याक्स पारामा होइन त। बाउपाटी एकुन्ड समातेर हिँड्छन्। सानो खोलामा माछा र त्यो गङ्गटो खोज्दै बसेँ म चाहिँ, लास्टै गर्मी भयो, झ्याउ लाग्यो, झ्याउ लाग्यो। अनि म चाहिँ यहाँ शीतल तापेर रुखमुनि बसिरहेको छु। हेर हो नेचुरल साउन्ड, चिची गरेर चरा चरुङ्गी कराउनु लागेको छ त। यस्तो शीतल ठाउँ रहेछ।
शीतल भएको छ। सो म चाहिँ सेल्फी भिडियो लिँदै बसिरहेको छु।
तिमीहरू कहाँ आएको आज? कहाँ आएको रे? ओए त्यस्तो भन्नु न, कहाँ आएको तिमी? कहाँ आएको?
マミ、挨拶の誕生日じゃにものもない。
अङ्कल भन्नु न, अङ्कलको
あんた、誕生日おめでとう。
रमेश अङ्कल भन न।
まれまれ。
ऊ रमेश अङ्कल भन न।
ななましま。
घर फर्किने बेलामा फेरि आलु खान मन लागेर फेरि आलु खोज्दैछौँ हामी।
रहेछ आलु बाख्रा।
आलु हो? ए हरियो हरियो रहेछ है आई। अघि त्यो जापानिजहरू यहाँ सबै उफ पछि आउँछ एक दिनपछि। ए आई, ए हरियो नि आई। अब खै एउटा खान्छु म। कति ठुलो। ओ त्यहाँ त कसले त्यो होइन, ऊ त्यहाँ के हो? ऊ आमा त्यो
सुभाष, त्यो हल्ला जा त हल्ला।
छ्या, जुत्ता अर्कोलाई बुढो फेरि।
ए आफै
उहाँ टाढाबाट देखेको टक्लक्कै। मैले उसलाई के अरे
तर है
वाउ,
ऊ त्यो रुख सबै आलु हो सबै।
को यिनीहरूको नि?
अँ, यिनीहरू सबै रुख हो, आलु त्यो खुर्पाको।
फले रहेछ यार बरु यार।
माथि माथि है।
हो त्यहाँको यार।
ओ टन्नु रहेछ माथि।
छोरीले त एकचोटि अलिअलि कसरो झर्नु पऱ्यो। ओ सबै उहाँ हाल्ने म त झर्नु।
अनि नाइसाको बाबा मम्मी चाहिँ आलु टिप्दैछ अझै। अनि हामी चाहिँ छोरी बोकेर यस्तै हिँडिरहेको छ। छोरी दादा, ओहो मेरो कपाल सबै टुक्रो जस्तो भयो। रमाइलो भयो। चाहिँ हामी यहाँ फर्किँदैछौँ सबै हेरी हेरिसकेपछि। यता नवीन
तिमीले चाहिँ भिडियो बनाएको सुरुमा
हेर्न, हामीले कपाल हावाले यस्तो गरेर मेरो कपाल। गाइस कस्तो भयो आज? कस्तो भयो आज गाइस? अनि फेरि फोटो खिच्न भनेर भन्नुभयो। अनि त्यसपछि फेरि हामी यहाँ फोटो खिच्न लाग्यौँ। अनि मैले भिडियो बनाएको, मेरो बुढो फेरि हैट हैट भनेर त्यो हुन्छ नि त्यो हैट भनेर छ नि के तामाङ रे, अँ बुढी तामाङको कपी गर्नुभयो। के भन्न चाहनुहुन्छ ल?
बसौँ बसौँ बसौँ, यहीँ खेच्दिने कि यहीँ म।
अब बुढी ल के भन्न चाहनुहुन्छ? पेट दुख्यो आलु भात खाएपछि।
त्यो मलाई त अर्को खाले त मलाई पेट दुख्यो।
हामी सबैजना कपाल कपाल फोटो खिच्दैछौँ, तर हाम्रो हरिदाईको चाहिँ आज जुनुमाया, हाम्रो डियर मेरो साथी सुस्मिताको साथी, हाम्रो साथी चाहिँ आज चाहिँ काममा छिन्, त्यही भएर आएको छैन। सो त्यही भएर यहाँ चाहिँ जुनु छैन है। छोरी छ, हाम्रो छोरी चाहिँ उता छ।
छोरीहरूलाई फोटो खिचेको।
उसले उसले आसिया समात्छ कि
अनि हामी सब फोटो खिचिसक्यौँ। अनि त्यसपछि फर्किँदैछौँ यसरी। जास्मिन पनि फर्किँदैछ। ए मम्मी हात त हामीले के खायौँ बुढो?
हामीले अर्को पोखरा
आलु भात खान पायौँ होइन, काफल खान पाइएन। कस्तो लाग्यो आलु भात खाँदा? कस्तो भयो रुखबाट टिपेर खाँदा?
एकदम मिठो यार। हाम्रो मेन क्याप्टनलाई सोध न।
ल भन न देवी, कस्तो फिल भयो?
यस्तो रमाइलो पनि भयो, खुसी पनि भयो, मिठो पनि भयो। अब हामी चाहिँ नेक्स्ट टार्गेट चाहिँ नेक्स्ट इयरको लागि चाहिँ हामी चाहिँ यहीँ आउने भनेछौँ, किनभने हामी चाहिँ अब बुट पनि देख्यौँ नि त।
आलु पाके पाके भने आउनुपर्छ होइन।
सो मिठो पनि नाइस, एकदम खुसी छ आज।
नानी पनि गेङ्की भएर बसिहाल्छ चाहिँ। फर्केर फर्केर आएर जास्मिन र जसो छोरी चाहिँ पार्किङमा रेन्सु गर्दैछ। हामी सबैजना आराम लिँदैछ, आराम। हामी त डाँडामा पुगिरहेको है, आमा त्योभन्दा माथि पुगिरहेको जङ्गलमा। ओ my God. अनि चाहिँ सबै आराम गर्दैछ। अनि चाहिँ डुलिसकेपछि फर्किनु लाग्यौँ होइन।
जुन लिन जाने हो यो।
ए बोक्सी यस्तो भए म त
म चाहिँ अनिता गाडीको धनीलाई पछि राखेर अघि बसेछु।
कालो भएर झन्
ओ my God, यो त कस्तो खतरा रहेछ नि त हौ सोल्टी। आमा नि म मेरो लागि चाहिँ यहाँ गाडी रोकी रोकी हेरेको है हामीले।
गीत सुनेर
हामी फेरि काफल खान हिँडेको, अघि चाहिँ आलु भेटियो काफलको साटो, अनि त्यही भएर फेरि काफल खान जाऊँ भन्ने सल्लाह भएछ। अनि फेरि काफल खान जाँदैछौँ हामी, पुग्न पुग्न लाग्यौँ।
त्यो काफल छ
हो त्यो पार्क हो काफलको।
अनि काफल खाने ठाउँ हाम्रो आयो, बल्ल बल्ल आयो रात पर्ने बेलामा।
त्यो भारे भूत परेको।
होइन त्यो त कति राम्रो छ एसिया आयो हो।
पुरै बुटाइ बुटाइ छुट्याएको
अन्त हामी यहाँ
अनि यो त खा जस्तो नि नहुने, यत्रो यत्रो खाएको छैन,
बल्ल बल्ल काफल आएछ। काफल त भुइँभरि सुटेर यस्तो भएछ त।
पाकेको सबै झरे।
सानो त्यो।
अनि हामी चाहिँ यहाँ कस्तो कस्तो है, किराले खाएछ क्या अलि। यस्तो काफल चाहिँ यत्रो फोहोर रहेछ, तर खासै मिठो चाहिँ लागेन मलाई यो काफल चाहिँ, टेस्टी नरहेछ, अलिक टेस्टी नरहेछ काफल है। अनि हामी चाहिँ काफल पनि हेऱ्यौँ, काफल पनि खासै मिठो चाहिँ नरहेछ, खासै त्यस्तो लागेन मलाई। अनि सो मैले चाहिँ खाइनँ, अनि अरूले पनि अलिअलि खाएँ। अनि यहाँ चाहिँ छोरीहरूको लागि चाहिँ पार्क चाहिँ यस्तो राम्रो रहेछ। नेक्स्ट टाइम चाहिँ म यो पार्कमा फेरि पनि छोरीहरू लिएर आउँछु। अनि हामी घर फर्किनु लाग्यो। अनि त्यसपछि सबैले भोक लाग्यो अरे, अनि त्यही भएर हामी चाहिँ अब खाजा खान जान्छौँ। खाजा खाइसकेपछि सबैजना आफ्नो घरतिर लाग्छौँ।
म चाहिँ अहिले जास्मिनको बाबा र नवीनको गाडीमा बसेँ एलेक्सलाई चाहिँ केक किन्नको लागि, सरप्राइज दिनलाई।
Birthday to you. Birthday, dear Alex. Birthday to you. Okay. कस्तो टेक्यो? आज एलेक्सको बर्थडेमा सरप्राइज नै।
आसियाको बाबा,
ल जुनुमाया।
Happy birthday to you.
ल ल ल, यसलाई कटिङ हान्दा हानिहाल्छ।
आसियाको
बाबा, happy birthday to you.
Very good खाइदियो हुन्छ।
Happy
Day
थाकेको सबैलाई अब इनर्जी भोक लाग्छ।
अर्को
खोइ एलेक्सले खुवाइदियो तपाईँहरूले।
मन पर्दैन, सबैलाई भोक लागिसक्यो। भोक लाग्यो सबैलाई।
घुमेर आएपछि मोमो खान लाग्यो भने लास्टै भोक लागेर मोमो त्यो हुन्छ नि चलपल दिनु लाग्यो।
छैन।
ए भएकै छैन।
अमिलो रे।
बाई बाई।
है लास्टै खुसी भयो देखेँ त।
हाम्रो सुकुटी आयो। अनि सबैजना खाएर घर फर्क्यौँ, हामी पनि घर फर्क्यौँ। जस्मिन र जस्मिनको बाबा यहाँ छ, अनि हामी यहाँ छ। Bye bye.